ओम अथ सनत कुमारी कार्तिक मास महात्म्य प्रारम्भ। लक्ष्मणाय नमः, ओम विद्या लक्ष्मणाय नमः, ओम सौभाग्य लक्ष्मणाय नमः, ओम अमृत लक्ष्मणाय नमः, ओम काम लक्ष्मणाय नमः, ओम सत्य लक्ष्मणाय नमः, ओम भोग लक्ष्मणाय नमः, ओम योग लक्ष्मणाय नमः भन्दै यो कार्तिक मास महात्म्यको बताएको छ। त्यस कारणले श्री गणेशाय नमः। नैमिषारण्य शौनकादि ऋषिहरूले भने, हे ऋषि श्रेष्ठ बालखिल्य हो, कलियुगमा पापचित्त भएका, दिन वचन बोल्ने, ज्ञान विज्ञान नभएका, श्रीसँग र पेट भर्ने, सुखको मात्र इच्छा गर्ने, चञ्चल बुद्धि भएका, स्वार्थमा तत्पर मन भएका यस्ता लोकहरूका उप भगवान जनार्दन कसरी प्रसन्न हुनुहुन्छ, जसको चित्त एकछिन पनि जप ध्यान आदिमा स्थिर हुँदैन, जो सामान्य बाहिरी पूजामा पनि असमर्थ छन्, त्यस्ताको उद्धारका लागि सुखका लागि पनि तरसाईहरूले सूर्यका मुखबाट, अब सूर्यका मुखबाट के भन्नुहुन्छ सूर्य नारायण भगवानले भन्नुहुन्छ भने, जो सुन्नुभएको छ त्यो उत्तम व्रत सब लोकको कल्याणको इच्छाले बताउनुहोस्, जसको यस लोकमा र परलोकमा पनि पुण्य पाइन्छ। बालखिलले आज्ञा गर्दछन्, हे मुनिश्रेष्ठ हो, तपाईँले राम्रो कुरो सोध्नुभयो। कलियुगका प्रभावले बुद्धि नासिएका अनेक मार्गमा चल्ने मूर्ख मनुष्यहरू हुन्छन्, तिनीहरूका निमित्त सूर्यले बडो राम्रो व्रत बताएका छन्। श्री सूर्य नारायण आज्ञा गर्नुहुन्छ, हे अरुण, हे बालखिल्य, हे नारद, हे सनकादि, तपाईँहरू पनि उत्तम व्रत सुन्नुहोस्। मेरो गतिका प्रमरणले नै चराचर उत्पन्न हुन्छ, त्यस्तै बढ्छ र अनि नाश पनि हुन्छ। ब्रह्मा विष्णु महेश्वरले एक दिन तपाईँको गतिको ज्ञान कसरी हुन्छ त्यो हामीलाई बताउनुहोस् भनेर मलाई प्रार्थना गरेका थिए। यसरी तिनीहरूले प्रार्थना गरिएको मैले योग रूपबाट उज्जवल चारवटा पुरुषहरू आफ्ना अङ्गका अंशबाट पैदा गरेँ। तीमध्ये पहिलो सत्ययुग सात्विक सेतो वस्त्र माला विभूषण भएका, हातमा ज्ञान मुद्रा धारण गरेको, ध्यानमा आँखा चिम्लेको थियो। दोस्रो त्रेतायुग र जो गुणी दण्ड पुस्तक लिएको बडो दानी सुरो कुल जाति छुट्याउनेवाला भयो। तेस्रो द्वापर युग तमोगुणी भयो र हवन गर्नेवाला प्राणिता र पशु लिएको वेद पढ्ने, गाउने नाच्ने जनहरूले घेरिएको भयो। चौथो कलियुग मदिराले उत्तम दुवै हातले लिङ्ग विपरीत पक्रेको, दुवै हात काँधमा युवतीलाई लिएर हाँस्दै आँखा घुमाउनेवाला भयो। श्री सूर्य भन्नुहुन्छ, हे देवता हो, यिनीहरूसँग मेरो गतिको कारण सोध। म सबको सृष्टि स्थिति नाशका निमित्त घुमिरहन्छु। यति भनेर सूर्य तुरुन्तै अस्ताएर ब्रह्मादि देवताहरूले जेठो सत्ययुगलाई बिस्तारै सोधे। हे देवताहरूले भने, श्री सूर्यको गति कस्तो छ, कसरी तिमी समयको अंश भाग भयौ, तिम्रो यो भेष सकल के हो, तिमी के गर्छौ, त्यो तुरुन्तै मलाई बताउनुहोस् भनेर सोद्धा बताऊ। सत्ययुगले भन्यो, हे ब्रह्माजी, जहिलेदेखि तपाईँ सृष्टि हुनुभयो त्यस दिनदेखि यता 17,28,000 सौर वर्षसम्म मैले मनुष्यहरूलाई ध्यान तप ज्ञान मोक्ष साधना कर्ममा लगाइरहेको छु। ममा कुनै मनुष्य पनि अल्पायु र चिन्ताले युक्त भएको छैन। सब मनुष्यहरू सूर्यको बडललाई टप्ने ब्रह्मा निष्ठ छन्। त्रेताले भन्यो, यसदेखि पछि त्रेता नाम भएको महाबली म मनुष्यहरूलाई अत्यन्तै सुख दिएर दाजुको धर्मलाई नाश गर्नेवाला हुँ। मैले संसारमा वर्ण व्यवस्था, पृथक पृथक जाति भेद, राजनीति र अनेक प्रकारका शोक शैलहरू उत्पन्न गर्दछु। दाजुको धर्मलाई नाश गर्ने उच्च नीच अनेक धर्म उत्पन्न गर्छु र 12,96,000 वर्ष मेरो अवधि छ। त्यति जेल सबको बुद्धिलाई म प्रेरणा गर्दछु। द्वापरले भन्यो, हे देवता, मेरा वचन सुन। युगहरूमा उत्तम युग म हुँ। म द्वापर नामको प्रसिद्ध छु। मनुष्यहरूलाई अनेक प्रकारको सुख दिन्छु। 8,64,000 मेरो कालको प्रमाण छ। त्यतिन्जेल सुखका निमित्त म सबैलाई बुद्धि बताउँछु। वर्ण भेद र दाजुले गरे जैमिनीका रूपले म चाहिँ सबैको जीवनको तर्किया भएको कर्म मार्ग प्रकाश गर्दछु। मेरा पालीमा हजारौँ मनुष्यहरू मै जस्ता तामसी हुनेछन्। त्यसकारणले विचार गरेर त्यस्तै धर्म प्रकाश गर्दछु। परस्परमा शिर काटाकाट गरेर सब बिलाउनेछन्। हे देवता हो, सब भाइहरूमा मै ठुलो हुँ। कलिले भन्यो, हा धिक्कार कष्ट मेरो। महिमा नजान्ने बुद्धि भएका अज्ञानी दाजुहरू यो कान खाने कुरो किन भन्छन्? यो धर्मले रहित भएको सत्य पटक्कै नभएको म कलियुग हुँ। 4,32,000 मेरो काल तोकिएको छ। त्यसमा म बुद्धिलाई यसरी लगाउँछु कि परश्री गमन, जुवा, चोरी, छल कपट, चुकुलखोरी, अरूको जीवन वृद्धि नाच्नु र मदिरा, मांस आदि खानुमा दङ्ग हुनेछन्। सम्पूर्ण जनहरू प्राय राजबाट पैदा भएका कामुक र पेट भर्ने काममा मात्र तत्पर भएका हुनेछन्। वाम मार्गमा लाग्ने आमा, दिदी, बहिनीका साथ भोग गर्ने, थोरै बाँच्ने मानिस र मेरा पालामा विधवा स्त्रीहरू पनि धेरै हुनेछन्। बुढेसकालमा धेरै जसो निर्धनी र रोगी हुनेछन्। ब्राह्मणहरू शूद्रको कर्मवाला, शूद्रहरू ब्राह्मणको वृत्तिवाला हुनेछन्। सबजन कपटको लडाइँ गर्नेछन्। लडाइँमा मालिकलाई छोडेर भाग्नेछन्। स्त्रीहरू सानै कारणले पनि पतिलाई त्याग्नेछन्। कति सधैँका बाझा, कति काग बन्ध्या, कति मृत सन्ध्या पनि हुनेछन्। विद्या, लक्ष्मी, कला आदि नीच जातिहरूमा नै रहनेछ। त्यसकारणले लोकहरू कुलकी स्त्रीलाई त्यागेर दासीसँग भोग गर्न लुब्ध हुनेछन्। दाजुहरूको धर्म नाश गर्ने यस्तो धर्म फैलाउनेछु। जो मेरो यस्तो स्वरूपलाई जान्दछ त्यही पण्डित हो। सब धर्मको रहित भएको म कलियुगलाई ना ज्ञान जान। देवताहरूले भने, हे कलि, तँ जस्तो चित्तलाई बिगार्ने कोही छैन। जेले मनुष्य मुक्त हुन्छ त्यस्तो कहीँ व्रत वा दान कृपा गरेर बताउन्जेल मनुष्य चाँडै विष्णुलोकमा जाओस्। कलिले भन्यो, सूर्यले अरुणलाई बताएको मैले सुनेको छु। मेरो समय पनि त स्वर्ग जाने कारण भएको त्यो कुरो सुन। सूर्य नारायणले भन्नुभयो, 12 महिनामा मङ्सिर बडो पुण्यदायक छ। त्यसभन्दा पनि वैशाख नर्मदाका तटमा झन पुण्य फलदायक छ बताइएको छ। त्योभन्दा पनि प्रयागमा माघ महिनामा पनि ठुलो फल कार्तिक स्नान मात्रको बताएको छ। एकातिर सब ब्राह्मण र ब्रह्मव्रत नियमहरूलाई र अघि एकातिर कार्तिक स्नानलाई राखेर ब्रह्मजीले तुलाले तौलेथे। कलीमा उसका सन्तान सम्पत्ति देखिन्छ। तिनीहरूले अवश्य श्राद्धले कार्तिक स्नान गरेछन् भने जान, जो मनुष्य कार्तिक महिनामा स्नान, दीपदान, तुलसीका वनको पालना, भुइँमा सुत्नु, ब्रह्मचार्य रहनु, दुई दल त्याग्नु, विष्णुको कीर्तन गर्नु, साँचो बोल्नु र पुराण सुन्ने काम गर्नु, तिनीहरू नै जीवन मुक्त हुन्। कार्तिकको समान धर्मवाला कोही छैन। कार्तिकभन्दा धनवाला केही छैन। कार्तिकका समान इच्छा पूर्ण गर्ने र मोक्ष दिने पनि केही छैन। युधिष्ठिरले धर्मका निमित्त, ध्रुवले धनका निमित्त, श्रीकृष्णले कामका निमित्त, नारदले मोक्षका निमित्त यो व्रत गरे। त्यसकारण कृष्णको प्रिय भएको यो व्रत श्रेष्ठ छ। इति सनत कुमार संहिताय कार्तिक मास महात्म्य नीलहरि कृत नेपाली भाषा भाष्य में टीकाय प्रथम अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे लक्ष्मी नारायण मुकुन्द कृष्ण गोविन्द दामोदर माधयति भन्दै प्रथमको अर्थ यहीँ टुङ्ग्याएर अब दोस्रो अध्याय सुरु गरौँ। छौ पत्यका तिमी एका नाथ, पर्दोछु पाउ तलमा निउराई माथ, जानेर दासने पाउ दिनुहोस् बढाई, पक्रिएर तर्छु भवसिन्धु प्रभु रमाई। हरिओम तत्सत नारायण हरि विष्णु। अरुणले भने, हे सर्वात्मा, हे भास्कर, यो व्रत कहिलेदेखि आरम्भ गरेर गर्नाले राम्रो सफल हुन्छ? यसमा कुन देवताको पूजा गर्नुपर्छ? सूर्य आज्ञा गर्नुहुन्छ। नाटकमा सूत्र धाराले झैँ एउटै मैले सूर्य, विष्णु, शिव, देवी, गणेश पाँच प्रकारका रूप धारण गरेको छु। हे अरुण, यी सबै मेरै भेद हुन् भन्ने जान। त्यसकारण सूर्यका भक्त, गणेशका भक्त, देवीका भक्त, शिवका भक्त र विष्णुका भक्त यी सबले सम्पूर्ण पाप नाच्नका निम्ति कार्तिक स्नान गर्नुपर्छ। सूर्यका प्रसन्न गर्न सूर्य तुलामा गए भएपछि गर्नु छ। मनुष्यहरूले शिवजीलाई प्रसन्न पार्न असौजको पूर्णिमादेखि थालेर कार्तिकको पूर्णिमासम्म स्नान गर्नुपर्छ। देवी प्रसन्न होउन् भनेर वन दुर्गाको परेवादेखि आरम्भ गरेर महारात्रि तिहारको चतुर्दशी तक स्नान गर्नुपर्दछ। गणेशलाई प्रसन्न पार्न पितृपक्षको चौथीदेखि आरम्भ गरेर कार्तिक कृष्ण चौथीसम्म स्नान गर्नुपर्छ। आश्विन शुक्ल एकादशीदेखि आरम्भ गरेर कार्तिक शुक्ल एकादशीसम्म जसले व्रत पूर्ण गर्दछ त्यसका उप जनार्दन भगवान प्रसन्न हुनुहुन्छ। कार्तिक जस्तो महिना अर्को छैन, काशी जस्तो पुरी अर्को छैन, प्रयाग जस्तो तीर्थ दोस्रो छैन, केशव भगवान देखि दोस्रो अर्को उत्तम देवता छैन। प्रसङ्गले होस् अथवा जबरजस्तीले होस्, जानेर होस् नजानेर होस्, जसले कार्तिक महिनामा स्नान गर्दछ त्यसले यमराजको शास्ति देख्दैन। यदि आफूले स्नान गर्ने सामर्थ्य भएन भने अरूलाई धन आदि दिएर पनि स्नान गर्नेको हात समाते पनि पुण्यको भागी हुन्छ। अथवा जो ब्राह्मण कार्तिक स्नान गर्दछ तिनीहरूलाई कोडले वस्त्र लिएर पनि स्नानबाट हुने फल पाउँछ। कार्तिक महिनामा विशेष तरहले राधा दामोदरको पूजा गर्नुपर्दछ। सुनको अथवा चाँदीको त्यो नभए तामाको नभए माटोको अथवा तस्बिर अथवा पिठाको राधा दामोदरको प्रतिमा तुलसीका छायामा राखेर जो पूजा गर्दछन् ती मनुष्यलाई जीवन मुक्त जान्नु, यसमा केही सन्देह नै छैन। हजारौँ पाप गरेको भए पनि कार्तिक स्नान गर्नाले मनुष्य अवश्य पनि मुक्त हुन्छ, यसमा विचार गर्नु पर्दैन। कार्तिक महिनामा विधिपूर्वक जसले दीपदान गरेका छन्, यहाँ रत्न भोग गर्ने जो देखिन्छन् ती नै हुन्। जो वेद पढ्नेलाई बत्ती बाल्नका निमित्त आदरपूर्वकले तेल भने अरूले बालेको बत्तीको रक्षा गरोस्। हे अरुण, तुलसी नभए अमलाका फेदमा पूजा गर्नु। मुख्य पूजाको विधान त सूर्य मण्डलमा गर्नुपर्छ। किन कि सम्पूर्ण देवताहरू प्रत्यक्ष छैनन्। यी सूर्य भगवान प्रत्यक्ष छन्। यी सूर्य भगवान प्रत्यक्ष छन्। यी सबका नेत्र हुन्। मरेको जगतलाई बताउँछन्। रुद्र आदि र देवताहरू यिनैका अंशबाट पैदा भएका हुन्। यी प्रत्यक्ष सूर्य भगवान चारै वेदमा गाइन्छन्। सब देवताहरू कालका वशमा छन्। सूर्य कालका पनि काल हुन्। यिनैका मण्डलमा सब देवताहरूको यत्नपूर्वक पूजा गर्नुपर्छ। यिनको आराधना गर्न नसक्ने मनुष्यले प्रतिमा पूजा गरोस्। प्रतिमाको भन्दा बढ्ता पूज्य ब्राह्मणको पूजामा छ। विद्वान होस् वा मूर्ख होस्, ब्राह्मण मेरो शरीर हो। प्राय कली युगमा ब्राह्मणहरू शूद्रको आचरण गर्ने वा वाम मार्गमा लागेका स्थान सन्ध्याले रहित भएका हुनेछन्। त्यस्ता पनि त ब्रह्माजीबाट पैदा भएका ती पूज्य हुन्छन्। जसरी लसुनले रसमा दुर्गन्धीले युक्त भएको पनि गुणी हुनाले खाइन्छ, त्यस्तै ब्राह्मण पनि शूद्रले पूज्य हुन्छन्। अब शिवजीका श्रापले गर्दा गाईहरू बिष्टा खाने हुनेछन्। तैपनि कसरी बिष्टा खाने भयो त भन्दा दुवै लोकमा फल दिने हुनाले ती पूज्य छन्। ब्रह्माजीबाट पैदा भएकामा पनि जो व्रतबन्ध गरिएको छ त्यो श्रेष्ठ हुन्छ।
त्यसभन्दा जो ब्राह्मण सन्ध्या गर्दछ त्यो श्रेष्ठ छ। त्योभन्दा पनि जो स्नान गर्दछ त्यसलाई अधिक गुणवाला जान्नु झन् श्रेष्ठ हुन्छ। त्योभन्दा आचार्ययुक्त भएकोलाई श्रेष्ठ जान्नु, त्योभन्दा शास्त्र पढेको, त्योभन्दा पनि वेद जान्ने झन् श्रेष्ठ हुन्छ। त्योभन्दा वेदको अर्थ जान्ने, सधैँ आचरणमा रहेको, अर्काको अन्न नखाने, आफ्नी श्रीमा सन्तोष गर्ने, क्रोध नगर्ने ब्राह्मण श्रेष्ठ हुन्छ। जो ब्राह्मण जितेन्द्रिय छ, मध्याह्नमा सन्ध्या गर्दछ, कसैसँग केही नमाग्ने व्रत छ, होम गर्दछ, देवता ब्राह्मणको पूजा गर्दछ, बाँडेर खान्छ, साँचो बोल्छ, यस्तो ब्राह्मण जहाँ रहन्छ त्यस ठाउँमा कलिकालका उपद्रवहरू हुँदैनन्। त्यसकारण सब तरहले कार्तिकमा ब्राह्मणको पूजा गर्नु, दरिद्र भक्तको निन्दा नगर्नु। ब्राह्मण दानको पात्र हुन्, विद्वान छ भने झन बढ्ता दानको पात्र हुन्छ। मोक्षका निमित्त एक्लो दलिद्रीलाई दान दिनु, धर्मका निमित्त जहान छोराछोरी भएको सपत्नी कलालाई विशेष तरहले दिनु, सेवा गर्नेलाई ब्याज खानेलाई दिएको, दासी सुवास्नीवालालाई जो दिइन्छ, छलकपट गर्नेलाई जो दिइन्छ, तीर्थमा दान लिनेलाई, तीर्थमा भोज खानेलाई जो दिइन्छ, धनु धारण गर्नेलाई, मरेको एघारौँमा खानेलाई जो दिन्छ, वैद्य विद्याले जीवन गर्नेलाई, ज्योतिषीले जीवन गर्नेलाई, यस्तालाई जो दान दिइन्छ त्यस दानले नरक जाइन्छ। भन्नाले विद्याले जीवन गर्नेलाई, ज्योतिषीले जीवन गर्ने यस्तालाई जो दान दिन्छ त्यस दानले नरक जाइन्छ। हे पन्छीहरूमा श्रेष्ठ गरुड, सर्वत्र सपत्निक ब्राह्मणलाई पूजा गर्नु। ब्राह्मण नभए राम्रा काला गाईहरूलाई पूजा गर्नु। गाईहरूमा कैली गाई श्रेष्ठ छे, त्यो नभए पहेँली, त्यो नभए सेती, त्यो नभए काली गाई श्रेष्ठ छे, त्यो पनि नभए जुनसुकै पनि बाछो भएकी दुहुनी गाई श्रेष्ठ छे। विष्णुको चलायमान मूर्तिभन्दा प्रतिष्ठा गरेको थापित मूर्तिको महिमा छ। जो शूद्रले स्थापना गरेको मूर्तिलाई नमस्कार गर्दछ त्यो अगाडिका दुष्ट पुस्ता, पछाडिका 10 पुस्ता र बिचका 10 पुस्ता गरेर त्यो सबै नरकमा जान्छन्। शूद्रले पूजा गरेका मूर्तिलाई छुनाले मात्र पनि 7 कुललाई डढाउँछ। त्यसकारण विचार गरेर ब्राह्मणले जो स्थापना गरेको छ त्यसै मूर्तिलाई पूजा गरोस्। त्योभन्दा पनि जो देवताहरूले थापेको मूर्ति छ त्यो भुक्ति मुक्ति दिनेवाला हुन्छ। मूर्ति नभए पिपललाई अथवा वरको पूजा गर्नु, किनकि पिपलहरू विष्णु हुन्, वर रूपी शिव हुन्। कार्तिकमा तुलसीका साग पात जो नराधम जानी नजानी पनि खान्छ त्यो नरकमा जान्छ। जसले कार्तिकमा अमलाका छायामा एकपल्ट मात्रै पनि वनभात खान्छ, दम्पतिलाई भोजन गराउँछ, त्यो अन्नका दोषबाट छुट्दछ। जसले सम्पूर्ण कार्तिकभरि राम्रो अमलाको रुखलाई पूजा गरेर राधा दामोदरलाई प्रसन्न गर्नका निमित्त दम्पतिलाई भोजन गराउँछ र अनि पछि आफू खान्छ, त्यस्तो ऐश्वर्य कहिल्यै नासिँदैन। शालिग्रामका शिलाका चक्रमा भगवान हरि नित्य वास गर्नुहुन्छ। त्यसकारण सब प्रकारले शालिग्रामको पूजा गरोस्। इति नीलहरि भो द्वितीय अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे लक्ष्मी नारायण वासुदेव भन्दै अब हाम्रो यो तृतीय अध्याय सुरु भयो। भक्तजनहरू, के गाईहरूले शिवजीको के गरे, के कारणले तिनीहरूलाई श्राप दिए? हे बालखिल्ले, हामीलाई सुन्न बडो इच्छा छ, त्यो बताउनुहोस्। बालखिल्ले आज्ञा गर्दछन्। चार प्रकारको टुसाबाट, सालबाट, अन्नबाट, पसिनाबाट हुने सृष्टि गरेर त्यो सृष्टिको तमासा हेर्न उत्सुक भएका ब्रह्माजी एक दिन हाँसमा चढेर आए र दिव्य हिमालयलाई हेर्दा छँदा अनेक प्रकारका मृगहरूले युक्त भएको, जताततै गङ्गा आदि नदीहरूले पर्खालिएको, अनेक ऋषिगणले भरिएका सिद्ध गन्धर्वहरूले विवाह गरिएको मधुर शब्दले कानलाई आनन्द पार्ने अनेक प्रकारका 25 पन्छीहरूले व्याप्त भएको, कहीँ कहीँ अगम्य जान पनि नसकिने कहिले भयङ्कर शोभा धारण गरेको, कहीँ हिउँले भरिएको, कहीँ मेघका संसर्गले मेघका छायाले कालो देखिने त्यस्तो दिव्य हिमालयको शोभा गर्दै हेरी हेर्दैमा गए। त्यहाँ कार्तिक स्नानमा तत्पर भएका राधा दामोदरको पूजा गर्ने श्रेष्ठ विष्णुभक्त सब ऋषिहरूलाई देखे। हे वासुदेव, हे जगन्नाथ, हे हरि, हे विष्णु, हे जनार्दन इत्यादि नाम कीर्तन गर्ने तिनीहरूलाई देखेर क्रोधित भएर ब्रह्माले भने, यहाँ तिमीहरूलाई यस्तो दुर्बुद्धि कहाँबाट आयो? पितामहलाई त्यागेर यहाँ कुन कुन देवताको उपासना गर्दछौ? म सब जगतको कर्ता हुँ। पृथ्वी तलमा मलाई नागेर कसरी आराधना गरिएको छौ त्यो बताऊ, नत्र भने म श्राप दिन्छु पृथ्वीलाई र तिमीलाई पनि पक्का मैले नाश गर्नेछु। बालखिल्यले भने। यस्तो ब्रह्माको कुरो सुनेर डराएका ती उत्तम ऋषिहरूले मनले विष्णुको ध्यान गरेर जनार्दन भगवान र प्रत्यक्ष भएर विष्णुले भने, हे ब्रह्मा, तिमी त निमित्त मात्र हौ। यस विश्वको पालना गर्ने त नारायण हुन्। यहाँ कार्तिकमा सबै ऋषिहरूले सधैँ पूजा गर्दछन्। ब्रह्माले भने, म साक्षात् पितामह हुँ, विश्वको कर्ता, जगतका गुरु, यस लोकको पूज्य छु। वेदहरूले सिद्धान्त यही छ कि वेदहरूको सिद्धान्त यही छ कि बालखिल्य आज्ञा गर्दछन्। बालखिल्य आज्ञा गर्दछन्। ती दुष्टका झगडा भयो, तर हारजित कसैको पनि भएन। तब विष्णुले यो आज्ञा भयो, हे ब्रह्मा, मेरो कुरो सुन न। हाम्रो जो महिमा छ, हाम्रो जो सामर्थ्य छ, त्यसको तत्त्व शिवजी जान्दछन्। त्यसकारण हाम्रो न्याय उही होस्। ब्रह्माले पनि हुन्छ, त्यसै गरौँ भनेर ती दुवै काशीमा गए। ब्रह्माले महादेवलाई प्रणाम गरेर कुरो भन्न लागे। ब्रह्माले भने, हे देव सुन्नुहोस्, म विश्वको कर्ता पितामह हुँ। मेरो आज्ञामा चल्ने विष्णु कसरी पूज्य हुन्छन्? विष्णुले भने, हे देव, हे देव, हे देव महादेव, तपाईँ सधैँ धर्ममा रहनु भएको छ। हामी दुईमा को श्रेष्ठ छ? हे जगतका प्रभु, साँचो बताउनुहोस्। शिवजीले आज्ञा गर्नुभयो, यो मेरो महालिङ्ग हो। मासतिर कहाँसम्म पुगेको छ, तल कहाँसम्म पुगेको छ, यसको अन्त्य जसले जान्दछ लोकमा जो पूज्य हुनेछ। त्यसकारण हे ब्रह्मा, तिमी एकतिर जाऊ, हे विष्णु तिमी एकातिर जाऊ। यो कुरो सुनेर ब्रह्मा मासतिर गए, विष्णु चाहिँ तलतिर गए र 500 वर्ष बित्यो। तब थकाइले खिन्न भएर विश्राम गरे, तर त्यसको अन्त्य फेला पारेनन्। फेरि फर्केर आएर आदरले शिवजीलाई प्रणाम गरे। शिवजीले आज्ञा भयो, हे मधुसूदन, लिङ्गको अन्त्य छेउ कस्तो रहेछ, कति दिनमा फेला पार्यौ, त्यहाँ चिन्ह के रहेछ बताऊ। विष्णुले भने, हे भगवान, म थकाइले खिन्न छु। 500 वर्ष बिते, सप्त पताल र ब्रह्माण्डको गोलाकारलाई फोरेर जहाँ सूर्यको प्रकाश छैन त्यसभन्दा पनि अगाडि म गएँ, किन्तु मेरो तेजस्वी लिङ्गको पार पाउन सकिनँ। तिनको यस्तो वचन सुनेर शिवजी चुप्पो लागेर रहे। ब्रह्म 1000 वर्ष मासतिर गएर बडो दुःख पाए अनि मनमनै विचार गरे, अब मैले के गर्नु योग्य छ? विष्णुले जब अन्त्य फेला पार्नेछन् तब उनी अगाडि लाग्नेछन् भनेर ब्राह्मणको अर्काको दाइ गर्नु जात अनि उनी श्रेष्ठ हुने भए भनेर यदि अन्त्य फेला पारेनन् भने तब शिवजीका आज्ञाले हामी दुवै बराबर हुनेछौँ। त्यसकारण म छल गर्दछु कि जसरी पनि लोकमा पूज्य हुँ। मनले यस्तो निश्चय गरेर कामधेनुलाई भने, हे कामधेनु, म ब्रह्म हुँ, वचनले मेरो सहायता गर। तिमीले सब तरहले मद्दत गर्नुपर्छ, नत्र भने म श्राप दिनेछु। तिमी यदि मेरो महा सहायता गर्ने भयौ भने हे कल्याणी, तब म तिम्रा मनोरथ चाँडै पुरा गरिदिनेछु। धेनुले तपाईँ जो आज्ञा गर्नुहुन्छ त्यो सब म भन्दछु। तपाईँ लिङ्गको अन्त्यबाट आउनुभयो भनेर शिवजीका अगाडि भनिदिनेछु। तब ती गाईलाई पनि साथै लिएर ब्रह्माजी फेरि फर्केर आए। बीच बाटोमा उनले फुलेकी केतकीलाई देखेर ब्रह्माले त्यस केतकीलाई पनि राम्रो कुरो भने, ए फुलमा उत्तम केतकी, तिम्रो कल्याण होस्, मेरो सहायता गर। ब्रह्मा लिङ्गका अन्त्यमा पुगे भनेर शिवजीका अगाडि भनिदेऊ। ब्रह्माका यस्ता कुरा सुनेर केतकी पनि साथै आयो। तब ब्रह्मा शिवजीका अगाडि गएर हाँसे। ब्रह्माले भने, मैले 1000 वर्षमा तपाईँको लिङ्गको अन्त्य सब देखेँ, अरूले भेटाउन सक्दैनन्, तर मैले आफूले बनाएको हुनाले देखेँ। तिनको यस्तो वचन सुनेर क्रोधले ओठ कटकटाउँदै शिवजीले भित्रभित्रै रिसाएर यो कुरो भन्न लागे। शिवजी भन्छन्, ए ब्रह्माजी, साक्षी बिना भनेको कुरो अन्याय हुन्छ, त्यसकारण विश्वलाई देख्नेवाला विश्वास गर्न सक्ने साक्षी ल्याऊ। ब्रह्माले भने, यी गाई यो केतकीको फुल यी दुवै उही थिए। हे महादेव, तपाईँ क्रिया हलाएर यिनीहरूलाई सोध्नुहोस्। शिवजीले भन्नुभयो, यदि झुट्टा बोल्यौँ भने कृतज्ञ अरूको जो पाप छ तिमीहरूका थाप्लामा गिरोस्, लौ भन। यिनले लिङ्गको अन्त्य देखे। ध्यानुले भनिन्, ब्रह्मा, तपाईँको लिङ्गको अन्त्यसम्म जबदेखि माथि केही पनि छैन, अनि त्यहाँबाट फर्केर आएका हुन्, यो मैले देखेकी हुँ। केतकीले भन, तपाईँको लिङ्गको माथि बसिरहेको मैले ब्रह्माजीलाई उहाँ देखेको थिएँ, त्यसभन्दा पनि अगाडि मासतिर आकाशमा गएर यी फर्केर उहाँ आए अनि फर्केर यहाँ आएका हुन्, यो मैले खास देखेँ। यस्तो झुटा कुरा पनि। अनि शिवजीले भन्नुभयो, यो अधम मलाई झुटो भन्दछ, त्यसकारण मुखमा विष्ठा परोस्। त्यसकारण हे धेनु, तिम्रो त्यो मुख अपवित्र हुनेछ, यसमा सन्देह नै छैन। गाईका अङ्गहरूमा इन्द्रसहित सम्पूर्ण देवता रहन्छन्, पुच्छरमा सम्पूर्ण तीर्थहरू रहन्छन्, मस्तकमा सब धर्महरू रहन्छन्। गाईका चाहिँ ब्रह्महत्या समानका सब पापहरू रहनेछन्। सुन, त्यो देख केतकी, जो मनुष्य तेरो भुलले मलाई पूजा तु बस लोकमा लक्ष्मी र सन्तानले हीन होस्, मरेपछि रौवर नरकमा जाओस्। ए ब्रह्मा सुन, जो मनुष्य तिमीलाई पुज्नेछन् त्यो तुरन्तै कुडी दलिद्री सन्तान मरेको हुनेछ। हे महाशय, हे विष्णु, तपाईँले जित्नुभयो, त्यसकारण यस कार्तिक महिनामा तपाईँलाई प्रसन्न गर्न लोकहरूले गरेको धर्म अक्षय होला। कार्तिक महिनामा ब्रह्माका अंशबाट पैदा भएको पलासको पातमा जो भोजन गर्दछ त्यो विष्णुलोकमा जान्छ जाला। यस्तो यो गाईलाई श्राप गरेको कारण कहेँ, अब के कहूँ त भनेर। इति श्री कार्तिक महात्म्य योग गोसाब थन नाम नीलहरिकृत शम्भे बालबाधिनी नेपाली भाषा टीका तृतीय अध्याय हरिकीर्तन। कृष्ण वृन्दावनका बिहारी, सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रैतापहारी, उद्धार हाम्रो गर हे मुरारी भन्दै अब 4 अध्याय सुरु गरौँ। अध्यायको पहिले ऋषिहरूले भने, ब्रह्मा, पलास, शङ्कर, वर, विष्णु, पिपल कसरी भए त्यो कुरो बताउनुहोस्। बालखिलले आज्ञा गर्दछन्, ब्रह्माले अघि इन्द्रसहित सम्पूर्ण देवताहरूलाई सृष्टि गरे, तब ती सब मिलेर ब्रह्मालाई यो कुरो भने, हे ब्रह्माजी, सब देवताहरूमा सबभन्दा ठुला रुद्र कहिन्छन्।
हे देव, हामी सब तपाईँका साथै उनको दर्शन गर्न जान्छौँ। इन्द्रादि देवताहरूको यस्तो वचन सुनेर ब्रह्माजी सब देवताको अग्रसर भएर अनेक देवतागणले युक्त भएर कैलाश शिवका पासमा जाउँ कि नजाउँ अथवा फर्केर आफ्नै स्थानमा जाउँ कि यस्तो चिन्ता गर्ने भएका देवताहरूले मुनिमा श्रेष्ठ नारदलाई अगाडि देखेर राम्रो तरहले प्रणाम गरेर भन्न लागे। देवताहरूले भने वेद जान्नेमा श्रेष्ठ हे मुनि, हाम्रा प्रसन्नको राम्रो उत्तर दिनुहोस्। महादेवको गर्नुहुन्छ भित्र जाउँ कि नजाउँ? नारदले भने, हे देवता हो, बलहीन काला चन्द्रमा भएको बेलामा घरबाट हिँडेछौ, त्यसकारण तिमीहरूलाई कुनै ठुलो विघ्न पर्ने सम्भव छ। शिवजीको के गर्नुहुन्छ भनेको यस प्रसन्नमा शिवजीको रति अवस्था आउँछ, त्यसकारण त्रिपुरान्त शिवजी यस बखत सम्भोग काममा हुनुहुन्छ। इन्द्रले भने, सब दुःखको नाश गर्ने त इन्द्र नै हुन्, मै आएपछि देवताहरूको नाश कसरी होला? नारद मुनि देवताहरूलाई डराउनका निम्ति बकवाद गर्दछस्। तब इन्द्रको यस्तो कुरो सुनेर मुनि व्याकुल भए। आज कसरी मेरो वचन इन्द्रमा साँचो होला? यदि आज मेरो वचन शीघ्र साँचो होला, राधा दामोदरको प्रसन्नताका लागि कार्तिकको व्रत गर्नेछु। मनले यस्तो चिताएका ती मुनीश्वर चुप्पो लागेर अब के गरौँ भनेर, चुप्पो लागेर अब के गरौँ त भनेर इन्द्र पनि देवताहरूसँग विचार गर्न लागे। तब इन्द्रले यसो भने, हे अग्नि, मेरा कुरा सुन, तिमी ब्राह्मणको पुत्र ब्रह्माको रूप धारेर मित्र शिवजीका पास जाऊ। यदि योग्य मौका रहेछ भने तब हामीहरूको बात बताऊ, यदि योग्य मौका रहेनछ भने भिक्षुक बनेर पनि म गएँ, किनकि भिक्षुकलाई मार्नु पिट्नु हुँदैन, त्यसकारण तिमी भिक्षुक भएर उसका पास जाऊ। देवेन्द्रको यस्तो वचन सुनेर अग्निले त्यसै गरौँ न त मित्र शिवजीलाई पार्वतीका साथ विलास गरिरहेको देखे। पार्वतीले पनि उनलाई देखिन्, लज्जित भएर भोग त्यागिन् र को हौ भनेर सोद्धा म भिक्षुक हुँ, भोकले आकुल भएको छु, बुढो छु, अन्धो छु, बडो दुखी छु, मलाई भोजन दिनुहोस् भने पार्वतीले भनिन्, यसले देखेनछ भन्ने जानेर उसलाई भोजन गराई ती अग्नि पनि खाएर समाचार भन्न बाहिर आए। त्यसै बखतमा छिपेर नारद पार्वतीका पासमा गए र पार्वतीका पाउमा शिर राखेर रोए। तब पार्वतीले सोधिन्, अहो बालक के भयो, त्यो चाँडै भन, साध्य असाध्य जस्तो भए पनि त्यसको उपाय म गर्दछु। नारदले भने, यस्तो उपहासको कारण म मातालाई भन्नै सक्दिनँ। इन्द्रादि देवताहरूले यस्तो गरे कि त्यस्तो अरू कसले गर्ला? किनकि त्यो कुरो सुनेर पार्वतीले बारम्बार सोधिन्। तब त्यो ठुला मुनि नारदले दुवै हातले आँखा छोपेर गदगद शब्दले निज वचन भने, त्यो मूर्ख हो। त्यस इन्द्रले तपाईँहरूको भोग देवतालाई वर्णन गरो र तपाईँ दुवैको निन्दा गरो। त्यो सुनेर म बडो दुखित भएको छु। भोग छुटाउनलाई अग्निलाई ब्राह्मणको रूप धारण बनाएर पठाएको थियो भने, नत्र भने हे अम्बिका, मलाई यो कुरो भन्नले प्रयोजन थियो। हे देवी, तपाईँ जगतकी माता हुनुहुन्छ, तपाईँको हँसी उडाउनु क्या हो यो? यस्तो तिनीहरूको कुरो सुनेर पार्वती एकदम मनमा रिसाइन्, ओठ कटकटाउन लागिन्, आँखा लाल लाल भए। तिनलाई त्यस्तै देखेर नारद गए। देवताहरू भाटो गएर भने, शिवजीले सम्भोग सिद्ध्याए, मैले त्यो टाढैबाट देखेँ, आयो दर्शन गर्न जाउँ। अग्निको र मुनिको वचन सुनेर देवगणसहित देवेन्द्र उहाँ गए पुगे।
महादेवलाई प्रणाम गरेर हात जोडेर रहे। इन्द्रलाई त्यसरी खडा भएको देखेर पार्वतीले भनिन्, हे अहिल्याको जार, दुष्ट जार भगवाला इन्द्र, आज मेरो हँसी उडाइस लौ। त्यसका फल भोग देउताका बन्धुवर्ग जति छन् ती सबै श्रीको सुख नजानेर नै श्रीसहित वृक्ष हुन्। त्यस्तो देवीको वचन सुनेर ब्रह्म, विष्णु, महेश्वर आदि सब देवताहरूले थरथर काम्दै जगदम्बिकाको स्तुति गरे। तब देवी प्रसन्न भइन्। देवेन्द्रलाई वचन भनिन्, हे देवेन्द्र, ता हो तिनै लोकमा पनि मेरो वचन झुटा हुन सक्दैन। त्यसकारण एक अंशले तिमीहरू सौ वृक्ष हौ। देवीको यस्तो वचन सुनेर देवताहरू वृक्ष भए। भगवान विष्णु पिपल रूप, सदाशिव वर रूप भए, ब्रह्म पलाश भए, इन्द्र आँप भए, ती इन्द्राणी लता भइन्। देवताका श्रीहरू र उर्वशी आदि अप्सराहरू, मालती आदि फुलका लताहरू भए। त्यसकारण सब तरहले कार्तिकमा पिपलको पूजा गर्नु योग्य छ। जो श्री कार्तिक मासमा पिपलको 1 लाख प्रदक्षिणा गर्दछे, शनिश्चरबार पिपलका फेदमा राधा दामोदरको पूजा गरेर राधा दामोदर स्वरूपी दम्पतिलाई भोजन गराउँछे। सपत्निक ब्राह्मणलाई भोजन गराएर पछाडि मौन भएर आफू खान्छे भने बाँझीले पनि छोरो पाउँछे। अरू कुरा त के गर्नु छ र? फेदमा ब्रह्मरूप भगवान, माझमा विष्णु रूप भएका, टुप्पामा शिवरूप भएका पिपललाई बारम्बार नमस्कार छ। विष्णुको प्रतिमा नभए कीर्तन, जागरण आदि विष्णुको आराधना पिपलका फेदमा नै गर्नुपर्दछ। जस्तै दुई दुई पाइलेहरूमा ब्राह्मणमा विष्णु सधैँ रहन्छन्, त्यस्तै वृक्षहरूमा पिपलमा र डुङ्गाहरूमा शालिग्राम रहन्छन्। कार्तिक मास आएपछि जो यो व्रत गर्दैनन् त्यो मूर्ख हातमा परेको रत्न गुमाउँछन्। विष्णु भगवानलाई प्रसन्न गर्न कार्तिकभन्दा अर्को महिना छैन। जुन मासमा थोरै मेहनतले विष्णु प्रसन्न हुनुहुन्छ। मनुष्यको जन्म दुर्लभ छ, उसमा पनि आर्यव्रतमा झन् दुर्लभ छ, उसमा पनि ज्ञान पाउनु कठिन छ। जानेर पनि जो कार्तिक मासको व्रत गर्दैनन् ती मनुष्य मन्द बुद्धि भएका मूर्ख हुन्। ब्रह्महत्या आदि पापहरूको नाश गर्ने कार्तिक नै मानिएको छ। यस्तो कार्तिकलाई छोडेर को त्यो मनुष्य हो जो अरू धर्म गरोस्, पिपल लग पूजा छोडेर शनिबारका दिन मात्र गर्नुपर्छ। अरूबार पिपललाई छुनाले मनुष्य दलिद्री हुन्छन्। इति कार्तिक मास महात्म्य पम नीलहरि कृत बालबोधिनी नेपाली भाषा चतुर्थ अध्याय। हरिशरणम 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 नारायण नारायण भन्दै यो चतुर्थ अध्याय अन्तिम पारेर पाँचौँ अध्याय पनि भक्तजनलाई एकै लाइनमा सुनाउन गइरहेको छु। यो कार्तिक मासको महत्त्वपूर्ण, जसले कान रूपी आनन्दले सुनिदिन्छन् उनको अवश्य फल पुरा हुन्छ भन्ने विश्वास राखेर भन्न थालेको छु। अरुणले भने, भूमितलमा शनिबार बिना अरू बारमा पिपल किन अस्पृश्य भयो? हे भगवान, यो कुरो बताउनुहोस्, मलाई सुन्न बडो इच्छा छ। सूर्यले आज्ञा गर्नुभयो, अघि द्वापरका अन्त्यमा विष्णुले शहीद भएका देवता बलि राजा आदिले शहीद भएका दैत्यहरूले बडो युक्तिले समुद्र मथन गरे। मन्दराचललाई मधानी बनाए, बासुकी नागलाई नेति बनाए गरेर 5 वर्ष मथन गरेर फेरि निक्लो। अनि 3 वर्षमा सुरा उत्पन्न भयो। हे अरुण, अनि 1 वर्षमा कामधेनु उत्पन्न भइन्, 1 वर्षमा ऐरावत हात्ती र 1 वर्षमा सातमुख भएकी घोडा पैदा भयो र 3 महिनामा अप्सराहरू अनि 1 वर्षमा चन्द्रमा उत्पन्न भए। अनि अरू 3 वर्षमा धेरै ज्वालाले अति डरलाग्दो घोर कालकूट विष पैदा भयो र त्यसले तिनै लोकलाई दाह गर्यो। त्यसकारण ज्वालाको चमक देहमा पर्नाले विष्णु निला भए। चराचरले सहित भएको तिनै लोकमा ठुलो हाहाकार भयो। हे पञ्चीमा उत्तम अरुण, त्यस बखतमा हामी तदर्कित भयौँ। आफ्ना किरणले धेरै जल धरातलमा छर्क्यौँ। तब सबै ब्रह्माले विष्णु पनि शिवजीलाई प्रार्थना गर्यौँ र दयालु हुनाले त्यो हलाहल नाम भएको विष पिए। त्यसको दाह सत गर्न गङ्गालाई नमस्कार राधे चन्द्रमाको कलालाई निधारमा धारण गरे, कपुरको लेप लाए। फेरि एक वर्षपछि धनु र एक महिनापछि शङ्ख पैदा भयो। अनि एक वर्षपछि पारिजात र त्यसका एक महिनापछि कौस्तुभमणि पैदा भए। त्यसका बाद गोरुमा सवार लाएकी कैला केश भएकी राता आँखा भएकी कुबिन्ना जस्ता स्तन भएकी ज्येष्ठा उत्पन्न भइन्। त्यो अति बुढी थिए, दाँत नभएकी, जिब्रो लप्लाउने गाग्रा जस्ती भुँडी भएकी, जसलाई देख्दैमा यो लोक तर्सन्छ। त्यसका बाद चञ्चल कटाक्षवाली मनोसौन्दर्यकी खानी सानो कम्मरवाली सुनको जस्तो वर्ण भएकी पुष्ट ठाडा स्तन भएकी लक्ष्मी उत्पन्न भइन्। क्षीर सागरको जल जस्तो सफेद वस्त्र पहिरेकी हातमा कमल लिएकी थिइन्, जसका दर्शन मात्रले नै देवदानवहरू सब मोहित भए। अनि मथन गरिएको सागरबाट फेरि 12 वर्षमा अमृतको कलश लिएर धन्वन्तरी निक्लिन्। पहिले देवताहरूले अमृत पिए अनि रत्नहरू बाँडे, दानवहरूलाई सुरा दिए, कामधेनु देवताले लिए, इन्द्रले ऐरावत हात्ती लिए, सूर्यले सात मुख भएको श्रेष्ठ घोडा लिए, देवताहरूले अप्सरा पाए, कोदण्ड धनु शिवजीले लिए, पञ्चजन्य शङ्ख विष्णुले लिए, पारिजात पनि विष्णुले लिए, कौस्तुभमणि पनि विष्णुले लिए नै लिए। अनि लक्ष्मीको मुखमा हेरे, लक्ष्मीले पनि हरिको मुखमा हेरेर होसे मन्टो लाएर रहिन्। तब ती लक्ष्मीलाई हेर्दछन् तर बाँड्न कोही पनि सक्दैनन्। परस्पर सुख हेराहेर गर्दछन् र फेरि लक्ष्मीको स्तुति गर्दछन्। तब अर्धाङ्ग धारण गर्ने शिवजीलाई ब्राह्मणले भने, हे परमेश्वर, यी लक्ष्मी कसलाई दिने हो, आज्ञा होस्। तब सब देवतालाई हेरेर रुद्रले यो वचन बोले। रुद्रले भने, मेरो विचारमा साक्षात् नारायणै लक्ष्मीका योग्य छन्, तैपनि समर्थ भएकी हुनाले अथवा लक्ष्मीले नै स्वयंवर गरून्। लक्ष्मीले भनिन्, हे देव, त्यहाँबाट लक्ष्मीले भनिन्, हे देव, हे देव, भक्तजनलाई अनुग्रह गर्ने हे महादेव, तपाईँका मुखबाट जो निक्लियो त्यो मिथ्या हुन सक्दैन। शिवजीले भन्नुभयो, लौ विवाहका निमित्त यिनका पिता सागरलाई बोलाओ, आज कार्तिकको द्वादशीमा झट्टै सामग्री तयार गर। सूर्य आज्ञा गर्नुहुन्छ। तब ब्रह्माले सागरलाई बोलाएर सागरले विवाहको सामान सब ठिक गरे। नारदले लगन निकालेर दिए अनि लक्ष्मीले सबलाई सम्झाइन्। लक्ष्मीले भनिन्, पहिले जेठीको विवाह गरेर अनि कान्छीको बिहा गर्नुपर्छ, यो वेदमा छ, वेदमा बताएको बाटो हो, त्यसकारण यी जेठीको विवाह गर। यस्तो लक्ष्मीको वचन सुनेर सब उदास मनमा भए। अब के गर्ने, यसलाई को गर्ला, कहाँ पाउनु भनेर उदास भएका देवताहरूलाई देखेर नारदले यो कुरो भने कि हे विष्णु भगवान, उद्दालक मुनि मूर्ति तपाईँका बडा भक्त छन्, तिनले यिनलाई बिहा गर्न पक्का बर्नेछन्। विष्णुले आज्ञा भयो, हे मुनिवर नारद, उद्दालकलाई बोलाओ। यो वचन सुनेर महात्मा नारदले उनलाई बोलाएर ल्याए अनि भक्तिले काँध नभएका तिनलाई हेरेर विष्णुले यो वचन भने। विष्णु आज्ञा गर्छन्, हे मुनिमा श्रेष्ठ उद्दालक, बिना गृहस्थाश्रमको तपस्या व्यर्थै हुन्छ, तसर्थ बिहा गर। समुद्रकी ज्येष्ठा नामकी यी कन्या पतिव्रता छन्। हे विप्र, तिमी यिनलाई वर, कान्छीलाई चाहिँ म वर्छु। विष्णुका यस्ता वचन सुनेर मुनीश्वर उद्दालक चुपचाप रहे। समुद्रको जल हातमा लिएर नारदले तिनलाई सङ्कल्प पढेर अर्पण गराए। त्यसपछि तुरन्तै लक्ष्मीको पाणी ग्रहण गरेर हरिले लक्ष्मीलाई हातमा समातेर मुनिश्रेष्ठ उद्दालकलाई यो कुरो भने, हे ऋषि, यिनलाई आश्रममा लैजाऊ, म सधैँ तिम्रा उप प्रसन्न छु। म वैकुण्ठ जान्छु, तिमी मुनिका आश्रममा जाऊ। यति भनेर लक्ष्मीको साथ विष्णु वैकुण्ठ गए। उद्दालक पनि ती ज्येष्ठालाई लिएर आफ्ना आश्रममा गए। मोह होमको धुवाँ उडिरहेको, वेदका ध्वनिले गर्जिएको, आफ्नो कर्म राम्रो गर्ने मुनिहरूले भरिएको उद्दालकको आश्रम देखेर दुखित भएकी ज्येष्ठाले पतिलाई यो कुरो भने। ज्येष्ठा भन्छ, यो आश्रम त मेरो कपाल दुखाउने पो रहेछ। यो स्वामी, म यहाँ बस्दिनँ, मलाई अर्कै आश्रममा लानुहोस्। हे अरुण, त्यस्तै ती मुनिले हजारौँ आश्रम देखाए, तर एउटा आश्रम पनि तिनका मनमा जचेन। अब मुनिले सोधे, तिमीलाई कस्तो ठाउँ मनपर्छ? ज्येष्ठाले भने, जहाँ घरमा राति दम्पतिको कलह हुन्छ, जहाँ जनहरू आफ्नो कुल धर्म छाडेर रहन्छन्, जहाँ जुवाडे रक्सी पिउने रन्नेबाजहरू रहन्छन्, मातापिता गुरु ब्राह्मणहरूको द्वेष गर्ने, नित्य पराए अन्न खाने, व्यर्थका बाजा बजाउनेहरू जहाँ रहन्छन्, त्यो पछाडिपट्टि मैथुन गर्दछ, जो वेदको निन्दा गर्दछ, श्री श्री मातामा विघ्न गर्दछ, यस्ता मानिसहरू जहाँ जहाँ रहन्छन् त्यही बस्न मलाई बडो मनपर्छ, अरू ठाउँमा मन लाग्दैन। त्यस्ता त्यस्ताका वचन सुनेर ती मुनि स्वयं अत्यन्तै दुखित भए। चिन्तारूपी अगाध समुद्रमा डुबेर मनमा यस्तो विचार गरे, जुन बास मलाई योग्य छ त्यो बास यसलाई मन पर्दैन। अब के गर्ने? विष्णुले यसलाई घाँटीमै झुन्ड्याइदिए। देवताहरू आफ्नै स्वार्थ सिद्ध गर्ने हुन्छन्, अर्काको सुख दुःख जान्दैनन्। अब मैले के गर्ने त? अथवा ती विष्णुको बिहा त भइहाल्यो, अब म यसलाई त्यागेर जान्छु, नत्र भने मेरो तपस्या नासिने भयो। आफ्नो मनमा यस्तो विचार गरेर त्यो भार्जेलाई यो कुरो भने। उद्दालक भन्छन्, हे सुन्दरी, मेरो कुरो सुन। तिमी यो पिपलका फेदामा स्थिर भएर बस। शरद ऋतुको कारणले कपाल दुख्नेछ, त्यसकारण म तिमीलाई बस्न योग्यको ठाउँ खोज्न जान्छु। तिमीले भने जस्तै ठाउँ हेरेर पनि म तिमीलाई उहाँ लैजाउँला, शोक नगर। यस्ता कुराले त्यो ज्येष्ठलाई फुस्ल्याएर उद्दालक मुनि गयो, भागो। त्यो पनि त्यहीँ बसेर घाम नअस्ताउन्जेल तिनीहरूको बाटो हेरी। अनि साँझ परेपछि ती आउलान् भन्ने आशा मारेर माया लाग्दो दिन स्वरले रोई रति नै लोक बहिरो गराई वैकुण्ठमा लक्ष्मीले पनि सुनिन् र उनले विष्णुलाई सम्झाइन्। लक्ष्मीले भनिन्, हे विभो, आज मेरो दिदीले रोएको सुनिन्छ, तिनलाई छोडेर ती मुनि गए क्यार, तिनलाई धैर्य दिन जानुहोस्। लक्ष्मीको यस्तो कुरो सुनेर जनार्दन गरुडमा चढेर लक्ष्मीलाई साथै लिएर जहाँ ती रोइरहेकी थिइन् त्यहीँ गए र विष्णुले भने, हे ज्येष्ठा, म ठान्छु कि तिमी मुनि तिमीलाई छोडेर गए। मेरा अङ्गबाट पैदा भएको यो पिपलको वृक्ष गयापुरमा छ। बोधि नाउँ गरेको त्यस वृक्षमा त्यहीँ नै तिमी धेरै कालसम्म स्थल भएर रहु। जो पिशाचहरू यहाँ रहन्छन् ती सब तिम्रै सेवक हुन्। तिनीहरूकै साथ यहाँ बस, शोक त्यागेर सुखी हौ। आज शनिबारको योग छ। 7-7 दिनमा यही शनिबार तिम्रो बहिनी लक्ष्मी अवश्य नै भेट्न आउनेछन्। अरू बारमा जसले पिपललाई छुन्छ त्यसका घरमा तिमीले जानु। शनिबार जसले पिपललाई छुनेछन् त्यहाँ मेरी प्रिय लक्ष्मी जानेछन्। तिमीलाई त्यस्तो आश्वासन दिएर ती हरि आफू वैकुण्ठ गए। त्यसकारण हे अरुण, शनिबार बाहेक अरू बारमा पिपलको वृक्षलाई छुनु हुँदैन। कार्तिक मासमा यस्ता प्रकारले पिपलको पूजा चाहिँ गरोस्। म तिमीलाई साँचो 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 भन्दछु, कार्तिकभन्दा श्रेष्ठ महिना अर्को छैन। सुन्नेहरूको पाप नाश गर्ने ज्येष्ठाको कथा मैले कहेँ, हे बाबु भन, अब अरू के सुन्ने इच्छा छ? इति कार्तिक महात्म्य पम नीलहरि कृत बालबोधिनी नेपाली भाषा पञ्चमोध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे लक्ष्मी नारायण वासुदेवम, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर मादयति।